राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यका विभिन्न अङ्गलाई विवादमा ल्याउने प्रयास भइरहेको भन्दै असन्तुष्टि जनाएकी छन्। बुधबार न्यायाधीशहरूको तेस्रो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले राज्यका विभिन्न निकायप्रति जनतामा दिग्न भ्रमित बनाउने प्रयास भइरहेको बताएकी हुन्। केही समय यता राज्यका सबै निकायलाई विवादित बनाउने र अनास्था फैलाउने आधारहीन कुरा उठाएर जनतालाई दिग्न भ्रमित पार्ने जस्ता कार्यहरू हुँदै आएका छन्। यसबाट न्यायपालिका पनि अछुतो छैन, राष्ट्रपति भण्डारीले भनिन्। कुनै व्यक्तिको आचरण र व्यवहारलाई जोडेर समग्र संस्थाको विश्वसनीयता र मान मर्यादामा ह्रास आउने गरी विवादित बनाउने प्रयासलाई समयमै पहिचान गरी निरुत्साहित गर्न जरुरी रहेको उनले बताइन्। पछिल्लो समय हेलिकप्टर खरिद र नेपाल प्रहरीले तालिम केन्द्रलाई सारेर राष्ट्रपति कार्यालय विस्तार गर्न खोजेको विषयलाई लिएर राष्ट्रपतिकी आलोचना भएको थियो। संघीयता कार्यान्वयनमा न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गर्दै राष्ट्रपति सबै तहका न्यायाधीशहरूका लागि संघीयता कार्यान्वयन लगायतका विषयमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न सुझाइन्। न्यायपालिकालाई साधन स्रोतको पनि कमी हुन नदिन नहुने उनको भनाइ छ। बुधबार राजधानीमा सुरु तेस्रो राष्ट्रिय सम्मेलन पर्सि शुक्रबारसम्म चल्नेछ। शुक्रबार घोषणापत्र जारी गर्दै न्यायाधीशहरूले राष्ट्रिय सम्मेलन सकिने सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबराले जानकारी दिए। उनका अनुसार सम्मेलनमा संघीयता कार्यान्वयनमा न्यायपालिकाको भूमिका, मुलुकी संहिता कार्यान्वयन, न्यायाधीशहरूको आचरण र जनसम्बन्ध र सर्वोच्च अदालतको रणनीतिक योजनाबारे छलफल हुनेछ। उद्घाटन सत्रमा बोल्दै प्रधान न्यायाधीश जबराले न्यायपालिकामाथि कार्यबोझ बढेको तर साधन स्रोतको अभाव महसुस भएको बताए। साधन स्रोतको अभावले नै अपेक्षित योजनाहरू पूरा गर्न नसकेको उनको भनाइ रहेको छ।